बिचको बाटो चाहिँ एकदमै अँध्यारो क्या, एकदम अँध्यारो, बल्ल अलिकति उज्यालो भएको जस्तो देखियो है।
प्राचीन स्थान हो यो।
हजुर,
भगवान् तारकेश्वर महादेव धामको नामले चाहिँ यो चिनिन्छ।
फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज भने चाहिँ म तारकेश्वर महादेव मन्दिरसम्मको हाइकिङ जानको लागि हिँडेको छु है। र अहिले चाहिँ म ठ्याक्कै जितपुर फेदी भन्ने ठाउँमा छु, जुन चाहिँ यो तारकेश्वरमा पर्दछ। र यहाँबाट चाहिँ मेरो हाइक सुरु हुन्छ र के कसो हुन्छ म बाटोमा देखाउने नै छु, लास्टसम्म हेरिदिनु होला। यहाँसम्म होइन, यो तारकेश्वर हाइकिङ चाहिँ कहाँबाट जाने भन्ने हजुरहरूलाई केही रहेको छ भने तपाईँहरू यो तिन पिप्लेबाट पनि आउन सक्नुहुन्छ है, जुन चाहिँ यो माछा पोखरीबाट गाडी लाग्छ। र त्यति मात्रै नभएर यता जितपुर फेदीको पनि गाडी लाग्छ र जितपुर फेदीबाट आउनुभयो भने चाहिँ हजुरहरूलाई थोरै सर्टकट पर्न सक्छ। म चाहिँ अहिले जितपुर फेदीबाटै हिँडिरहेको हो र यहाँबाट पनि अझ 10-15 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ माथि पाँचमानेसम्म। आजको हाइक भन्ने चाहिँ अलिकति गाह्रै हुनसक्छ है। अब यहाँ जितपुर फेदीबाट नै मलाई 10-15 मिनट बढी लागिसक्यो भने अब यहाँबाट अझ पाँचमानेबाट 1 घन्टा लाग्छ भनेपछि यो लामो नै हुनसक्छ। यदि लामो भयो भने म पार्ट 1 र पार्ट 2 गरी दुई ठाउँमा हाल्नेछु। यो देखिरहेको यो मोडबाट चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ हजुरहरू है। यहाँबाट चाहिँ तपाईँहरू यता लेफ्टपट्टिबाट आउनुपर्ने हुन्छ, यता राइटपट्टि जाने बाटो पनि छ। सो अहिले देखिरहेको चाहिँ म त्यो you're here भन्ने ठाउँमा हो है, 0 मिटरमा, र म जानुपर्ने हो माथि। सो फाइनल्ली मेरो चाहिँ तारकेश्वरको गेटबाट चाहिँ हाइक सुरु भइसकेको छ र म जाँदैछु। अब सुरुमा चाहिँ एकदमै यहाँ चिसो हुँदो रहेछ है, शीतल रहेछ, भाइब्स राम्रो छ। अब हेर्दै गर्नु होला है त। यो सुरुमा अब यहाँबाट छिर्ने बित्तिकै एकदम अब पोजिटिभ भाइब्स होइन। अहिले म एक्लै पनि छु र अनि शान्त भएको छ पुरै। यहाँ चाहिँ सल्लाह घाटी रहेछ होइन। कस्तो भने एकदमै त्यो चिसो रहेछ क्या, बाहिर घाम लागे पनि यहाँ प्रवेश गरिसकेपछि चाहिँ अलिकति चिसो चिसो नै हुने रहेछ। म चाहिँ अहिले नै थकित भइसकेपछि नआएर यो कसरी चढ्ने हो।
म चाहिँ अहिले तारकेश्वर भ्यू पोइन्टमा आइसकेको छु र यहाँसम्म आउँदाको मेरो अनुभव भने चाहिँ अलिकति अचम्म रहेको छ है। कस्तो भन्दाखेरि तलबाट आउँदा त अब ठिकै थियो होइन, नर्मल थियो जङ्गल, तर अलिकति माथि यो देखिरहनु भएको छ नि पछाडि हो, त्यहाँबाट आउँदा चाहिँ अलिकति बाक्लो रहेछ क्या जङ्गल एकदमै। अब म चाहिँ के भन्न चाहन्छु भने अब एकदम कोही डराउने हुनुहुन्छ होइन, कसैलाई त अब डर लाग्छ नि त एक्लै सोलो हाइक गर्न, त्यस्तो छ भने चाहिँ नआउनु होला, अलिकति डर लाग्दो नै रहेछ त्यहाँसम्म चाहिँ। सो त्यही हो, अब यहाँबाट हेरौँ कति लाग्छ के लाग्छ, म देखाउने नै छु। ढिला नगरिकन म चाहिँ फेरि यहाँबाट हिँडिसकेको छु र त्यो अघिको बिचको बाटो चाहिँ एकदमै अँध्यारो क्या, एकदम अँध्यारो, बल्ल अलिकति उज्यालो भएको जस्तो देखियो है। अब हेरौँ कति लाग्छ यहाँबाट। ए हालत खराब हेत्तेरिका, यो यस्तो म त यहाँ चाहिँ यस्तो ढुङ्गाहरू कोटेर यसरी मन्दिरहरू बनाएको रहेछ है।